के सुन्न बसेका? पुराण सुन्न बसेका। के हो पुराण भनेको? पुरा अपि नवम नवम इति पुराणम। कुरो चाहिँ पुराणै हो, उहिलेका राजा महाराजाका पालामा भइआएको कुरा हो, ऋषि महर्षिका पालामा सकिएको कुरो हो। तर त्यो पुरानो कुरोलाई अहिलेको हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनमा सरल र सहज बनाउने दिव्य शिक्षाहरू प्राप्त गरौँ भनेर सुनिने विषयवस्तुलाई पुराण भनिन्छ। तर हाम्रा पुराण कस्ता भए? कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, 1600 गोपिनीका 1600 साडी साना साना कृष्णजीलाई पुगिहाल्यो भारी भक्तवत्सल भगवानको। अनि उठेर छम छम नाचेर आयौँ। अझ त्यसमा पनि अलि झाँकी पनि ठुल्ठुलै ड्याङड्याङ र डुङडुङ हार होका छन्, न्यार्र र मुर्र गर्छन् भने है नगर्नु भने होइन, ठिक छ। भगवानको दर्शन स्वरूप कृष्णजी कस्तो हुनुहुन्छ, विष्णुजी कस्तो हुनुहुन्छ, शिवजीको लीला कस्तो छ, लीला गर्नु राम्रो हो है। भगवानलाई गाली गर्नु त्यो पुराण ठुलो होइन, त्यो चाहिँ सानो पुराण हो भक्तवत्सल भगवानको। अनि कृष्णजीलाई के भन्छौँ? 1600 गोपिनीका 1600 साडी साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। यो के सुन्ने सिक्ने त भन्दा कृष्णजीले साडी नलानु भएको होइन, लानु भएको फेरि सत्य हो नि। लु देखाउन त ती पण्डितले भागवतमा साडी नलगेको कहाँ छ भनेर मलाई कसैले सोध्न आउनु भने सानो बालक बाबुलाई पनि बालकलाई पनि मैले दिने उत्तर छैन। साँच्चै भागवतमा लेखेकै छ कृष्णले साडी लानु भएको। तर हाम्रा छोराछोरीलाई के सिकाउने के सिक्ने त भन्दा किन लानुभयो त, कारण के थियो त? म त्यही प्रसङ्ग हजुरलाई पहिला बताउँछु। कृष्णले भन्नुहुँदैछ ती गोपीहरू 12 वर्षभन्दा मुनिका छन् है, कोही पनि 12 वर्षभन्दा माथिका छैनन्। जमुनाजीमा गएर नग्न स्नान गर्दछन्, नाङ्गै नुहाउँदा रहेछन्। कृष्णले भन्नुभयो देवी हो, यसरी नाङ्गै नुहाउनु हुँदैन। नग्न स्नान गर्दाखेरि जमुनाजीको तीर्थको दोष लाग्छ, सूर्यनारायणको दोष लाग्छ, वरुणको दोष लाग्छ। त्यसरी ननुहाउन भनेको सानो आफ्नै गाउँको भाइ भतिजो चेलो कसैले सुने त? कुरो सुनेन। के हुन्छ खोइ आजसम्म केही नभएको तैँले भन्न हुन्छ भने कृष्णको कुरो मानेन। नमानेपछि कृष्णजीले विचार गर्नुभयो यिनीहरू त आगो त बल्दैछ, यसो ठासठुस नपारिकन हरहरी बल्दैन भनेर ती कपडालाई ओरतिरबाट परतिर लगेर टाङ्दिनु भएको अत्यन्त हो। किन? त्यसको व्यवहारलाई बुझौँ न माता पिता, हामीले कथा सुनेर केही विषयवस्तु बुझौँ। कृष्णजीले साडी लानुभयो, मैले आज तिमीहरूको घरको तिमीहरूका गाउँको भाइ थिएँ, भतिजो थिएँ, छोरो थिएँ, त्यस कारणले गर्दाखेरि परतिर मात्रै लग्दै। आज मेरा ठाउँमा अर्को एउटा छोरो मान्छे दुष्ट आएर तिमीहरूका लुगा जति सबै पोको पारेर जमुनाजीमा फ्याँकिदिएको थियो भने घर कसरी जान्थ्यो? हो कि होइन? विचार गर्नु त। मैले तिमीहरूका लुगालाई पानीमा हालिदिएको थिएँ भने अथवा कोही दुष्ट आएर, पापी आएर, कुकर्मी आएर, अधर्मी आएर तिमीहरूका वस्त्र कपडा खोलामा बगाइदिएको थियो भने, हावा आएर खोलामा उडाइदियो भने कसरी घर जान्थ्यो? नाङ्गे झार हुनु पर्यो कि परेन? त्यसकारणले जीवनमा कर्म गर्दा बुझेर गर्नुपर्दछ। अब हामीले कृष्णका कथाबाट साडी चोरेका प्रसङ्गबाट के बुझ्ने त भन्दा साडी भनेको इज्जत हो। इज्जतलाई जति सकिन्छ धेरै समय हाम्रा शरीरमा सजाएर राख्दा, इज्जतलाई हाम्रा शिरमा सजाएर राख्दा त्यो मात्रै सबैभन्दा पहिलो कर्तव्य हुन्छ। आज हेर्ने कुरालाई लुकाएर नहेर्ने कुरालाई देखाउन थाले पछाडि हामीले दुःख पाएका हौँ कि होइनौँ? प्यारले भनिदिनु त राधे राधे भनेर। कृष्णको साडी चोरेको कथाबाट हामीले सिक्नुपर्ने। बाथरुममा नुहाउँदा होस्, कुवामा नुहाउँदा होस्, इनारमा नुहाउँदा होस्, एक सरो कपडा चाहिँ परिपूर्ण भएको लाउनु, इज्जत ढाकिने प्रकारको लाउनु, ताकि हजुर बाथरुममा नुहाउँदै हुनुहुन्छ, कपालभरि स्याम्पूको फिज छ, बाहिरपट्टि आमा लड्नुभयो, नानी भनेर आवाज दिनुभयो, छोरी भनेर आवाज दिनुभयो, बुहारी भनेर आवाज दिनुभयो, बाहिर बाबा लड्नुभयो, छोरो नुहाउँदैछ भित्र, नानी मलाई आपत पर्यो भनेर आवाज दिनुभयो, टाउकाभरि फिज राखी राखिकन त्यो बाथरुमको चुकुल खुरुक्क खोलेर आएर बुबालाई उठाउन सकियोस् न, आमालाई उठाउन सकियोस् न, त्यतिको चाहिँ वस्त्र कपडा लगाएर नुहाउनु है भन्ने ज्ञान कृष्णजीले दिन खोज्नु भएको हो कि होइन? हामीले के गरिदियौँ? गुन्यौको भारी बोक्ने भरिया बनायौँ भगवानलाई। भरिया भगवानले हामीलाई आशीर्वाद दिनु होला र? केही आशीर्वाद दिनुहुन्न। जबसम्म भगवानलाई हामीले भरिया बनाउँछौँ नि सजना, हामीले कुनै पनि प्रकारका पुराणबाट, पूजाबाट, पाठबाट केही पनि पाउँदैनौँ। जबसम्म भगवानलाई हाम्रो संसारका कारक, नियन्ता, स्वामी बनाउँछौँ, भगवानलाई हाम्रा दिव्य कृपावान बनाउँछौँ, अनि मात्रै हामीले कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण कथा सुन्दाखेरि, कथालाई बुझ्दाखेरि चिन्तन गरेर, मनन गरेर श्रवण गर्नुपर्छ। कृष्णचन्द्र भगवानको।